सधैँ बनाउँदै गरेको भिडियोभन्दा फरक तरिकाले एउटा अनुकूलता र प्रतिकूलताको बिचबाट एउटा भिडियो बनाउने प्रयास गर्दैछु, जसमा आज मैले विश्वमा पछिल्लो अवधिमा के भइरहेका छन् र त्यसले हामीलाई कसरी असर परिरहेको छ, साथै अहिले अब विशेष गरी वार कभरेज गर्दै गर्दाखेरि के भइरहेछ भन्ने कुरालाई सकेसम्म आजको भिडियो मैले छोटो, धेरै समय पनि नभएको र यो बिचमा रहेको फुर्सदको समयलाई प्रयोग गर्ने या उपयोग गर्ने एउटा मनसायका साथ बनाएको भिडियोले गर्दा सकेसम्म छोटो बनाउने प्रयास गर्नेछु। तिन चारवटा इस्युलाई कभर गर्छु। एउटा अमेरिकन इलेक्सन, दोस्रो रसिया युक्रेन वार अपडेट र तेस्रो इजरायल प्यालेस्टाइन कन्फ्लिक्टको केही कभरेजहरू गर्नेछु। यो विषयमा विशेष गरी पहिला दोस्रा दुईवटा विषयमा मैले धेरै भिडियोहरू बनाउँदै गरेको छु, बनाउँदै गरेको सायद ग्यालरीमा छ। त्यसले गरेर भिडियो यदि हेर्नुभएको छैन भने त्यो पहिलेका भिडियोहरू गएर हेर्न पनि सक्नुहुन्छ, यदि केही जानकारी त्यो विषयमा लिन मन लाग्यो भने। मैले योभन्दा पहिले पनि बारम्बार भन्दै गरेको विषय भनेको हामीले यदि मेन स्ट्रिम मिडियालाई फलो गरेर मेन स्ट्रिम मिडियाको सूचनालाई सही सूचना हो भनेर यदि फलो गऱ्यौँ भने हामी कहीँ पुग्ने अवस्थामा छैन। मेन स्ट्रिम मिडियाले समाचार, सूचना, तथ्याङ्क दिने भन्दा पनि मिथ्याङ्क, सिनारी, एउटा लार्जर मोनोपोली जुन छ मिडियाको, त्यो मोनोपोली र सँगै एउटा भाष्य जे सिर्जना गर्नुपर्ने हुन्छ त्यो भाष्यको वरिपरि र सरकारले विशेष गरी हेजेमोनिक पावरहरूले भनेका सूचना र भनेका तथ्याङ्कहरूलाई मात्रै प्रस्तुत गर्दै आएको छ भन्ने विषयमा पहिले पनि भिडियो बनाएकोले गर्दा त्यो विषयमा आज धेरै बोल्दिनँ। अमेरिकी इलेक्सनको थोरै अपडेट, एक किसिमले भन्ने हो भने इलेक्सन के हुन्छ, नतिजा कस्तो हुन्छ भन्ने खालको अपडेटबाट सुरु गर्छु आज। केही अगाडि, लगभग एक महिना अगाडि आफूलाई प्रेसिडेन्सियल क्यान्डिडेटको रूपमा प्रस्तुत गर्दै गरेका अहिलेका या भनौँ हालका राष्ट्रपति जो बाइडनले आफूलाई रेसबाट, प्रेसिडेन्सियल रेस 2024को प्रेसिडेन्सियल रेसबाट आफूलाई आफू नरहेको भन्ने जानकारी गराए सँगैबाट उनको उपराष्ट्रपति कमला ह्यारिस चाहिँ अब प्रेसिडेन्सियल क्यान्डिडेट भएकी छिन् डेमोक्रेट्सको तर्फबाट भने जो बाइडनसँग लड्दै गरेका, अघिल्लो चुनावमा पनि लडेका र अब कमला ह्यारिससँग लड्दै गरेका या लड्ने भनिएका राष्ट्रपतिका उम्मेदवार रिपब्लिकनबाट डोनाल्ड जे ट्रम्प छँदैछन् भने त्योभन्दा दुईटा अन्य क्यान्डिडेटको बारेमा पनि थोरै बोल्न भनेर मलाई मन लागेको छ। अर्का तेस्रा क्यान्डिडेटको रूपमा र राम्रो क्यान्डिडेटको रूपमा सम्भवतः लार्जरली विश्वको उनको वर्ल्ड भ्यू हेर्ने हो भने इजरायल प्यालेस्टाइन कन्फ्लिक्टमा बाहेक अन्य हरेक कुरामा लगभग जेएफके जुनियरसँग अथवा बबी केनेडीसँग चाहिँ नजिक हुन सकिन्छ हामी तेस्रो विश्वका मान्छेहरू र इन अ वे अलिकति सेन मनस्थितिमा भएका सबै मान्छेहरूले चाहिँ जो बाइडन, कमला ह्यारिस या डोनाल्ड ट्रम्प भन्दा पनि तेस्रो क्यान्डिडेटको रूपमा बबी केनेडीलाई चाहिँ समर्थन गर्दा या भनौँ उनको एजेन्डा चाहिँ अझ क्लोज भएको जस्तो आज केही भए पनि उनको एजेन्डा तुलनात्मक रूपमा भएका उम्मेदवारहरूभन्दा अन्य भएका उम्मेदवारहरू यी तिनजना अहिले भन्दै गर्दाखेरि भन्दा फरक र केही स्ट्रङ र उनले सायद लार्जली वर्ल्ड भ्यू उनको जुन छ त्यो वर्ल्ड भ्यू चाहिँ लार्जर ह्युमन बिइङ्सलाई चाहिँ भनौँ समस्त विश्वको मानव जातिहरूको लागि भने बेटर खालका एजेन्डाहरू उनले अघि सारेका छन् र उनी विशेष गरी एउटा त्यस्तो परिवारसँग चाहिँ आबद्ध छन् अथवा परिवारको लेगेसीलाई बोकेर हिँडेका मान्छे हुन् जसका स्वयं बाबा काका स्वयं पनि प्रेसिडेन्ट र प्रेसिडेन्ट क्यान्डिडेट भइसकेका मान्छेहरू हुन् र जो सबै कुनै न कुनै तहबाट एसासिन भइसकेका मान्छेहरू हुन् भने उनी त्यसको बावजुद उनी फेरि अब प्रेसिडेन्ट क्यान्डिडेटको रूपमा आउँदैछन्। उनी तेस्रो थर्ड क्यान्डिडेटको रूपमा असाध्यै असाध्यै असल क्यान्डिडेटको रूपमा लिन सकिन्छ उनलाई। उनले केही अगाडिसम्म उनी आफूलाई डेमोक्रेट क्यान्डिडेटकै रूपमा प्रस्तुत गर्ने प्रयास गरेका थिए, किनभने उनको लेगेसी भनेको डेमोक्रेट्सबाट आएको लेगेसी हो। बाउ काकालाई पनि हेर्ने हो भने सबै डेमोक्रेटकै क्यान्डिडेट र डेमोक्रेट्सबाट प्रेसिडेन्ट र प्रेसिडेन्सियल क्यान्डिडेट भएका मान्छे भएर पनि उनी पनि त्यही लेगेसीबाट आएका मान्छे हुन्। यद्यपि डेमोक्रेट्सले जसरी चाहिँ हिजो पनि अन्य क्यान्डिडेटहरूलाई या भनौँ त्यस्ता क्यान्डिडेटहरू जो डेमोक्रेट्स र डेमोक्रेट्स इत्तरको लार्जली मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स र मेडिकल माफियाहरूको कुरा सुन्दैनन्, तीभन्दा फरक भएका यदि क्यान्डिडेट छन् भने तिनलाई कुनै पनि हालतमा अगाडि नबढाउँदै गरेको परिवेशमा उनलाई पनि डेमोक्रेटले त्यही क्याटेगोरीमा राख्यो, जसको परिणामस्वरूप उनी क्यान्डिडेटको रूपमा भएनन् र इभन जो बाइडेन पछाडि पनि उनलाई अगाडि नसारेर कमला ह्यारिसलाई अगाडि सार्ने भन्ने उनकै अगाडि पछाडि अगाडिदेखिकै यी घटनाहरूलाई उनी आफैले केलाएर उनले आफूलाई थर्ड पार्टी क्यान्डिडेटको रूपमा अगाडि सारे। अब त्यसमा थोरै अपडेट के भएको छ भने, र अर्को एउटा फोर्थ क्यान्डिडेटको बारेमा पनि भनिहाल्छु, त्यस पछाडि मात्रै यो बबी केनेडीको बारेमा अलिक थोरै बढाउँछु। र फोर्थ एउटा क्यान्डिडेट डक्टर जिल स्टाइन छिन्। सायद भएका चारजनै उम्मेदवार मध्येको सबैभन्दा उत्कृष्ट उम्मेदवार र सबैभन्दा इमोसनल्ली, मोरल्ली, भ्याल्युको आधारमा यदि भ्याल्यु वाइज हेर्ने हो भने पनि, एउटा त्यो शिक्षाको स्तर हेर्ने हो भने पनि हरेक कुरामा सम्भवतः यी भएका क्यान्डिडेटहरूमध्येको सबैभन्दा बेस्ट उम्मेदवार भनेको ग्रिन पार्टीबाट आउँदै गरेकिन डक्टर जिल स्टाइन हुन्। तर अब यो वर्ल्ड वाइजै ग्रिन पार्टीहरूले आफू स्थापित हुँदै गरेका भनौँ फाउन्डिङ प्रिन्सिपल्सहरू जुन छन्, स्थापित हुँदै गर्दै गरेका कोर भ्याल्युजहरू जुन थिए, त्यो कोर भ्याल्युज भन्दा पनि असाध्यै पर उनीहरू हटेर गइसके पछाडि विश्वमा नै ग्रिन पार्टीको त्यति राम्रो एक किसिमको छवि नहुँदै गरेको अवस्थामा या हुँदै गरेको बन्दै गरेको छवि खस्किँदै गरेको अवस्थामा सायद जिल स्टाइनलाई पनि त्यसको असर पर्नेछ र उनले 5% भोटको जुन एउटा प्रयास छ त्यो भोटलाई ल्याउन सक्ने अवस्था मुस्किल मुस्किल देखिन्छ डाक्टर जिल स्टाइनको पनि। भने सँगै अमेरिकामा यो जुन डेमोक्रेट्स र डेमोक्रेट्सले कब्जा गरेको सिङ्गो मिडिया छ, त्यो मिडियाले जुन रूपमा बोयकट गरेको छ जिल स्टाइनलाई र त्यही हदसम्म या भनौँ त्यति नै लगभग त्यति नै हदसम्म बबी केनेडीलाई पनि जसरी बोयकट गरेको छ, उनीहरूको भोइस नसुनिने वा भोइसलाई चाहिँ दबाउनलाई भनेर मिडिया प्रयोग हुने या मिडिया आफै स्वयं प्रयोग गर्ने, त्यस्तै उनीहरूको जुन मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स, त्यस्तै गरेर यो बिग फार्माहरूको अगेन्स्टमा उनीहरूले जे बोल्दै गरेका छन् तिनीहरूले गरेर उनीहरूलाई अब मिडिया क्षेत्र प्रयोग गरेर उनीहरूको आवाजलाई एउटा कार्टेलिङ गरेर मोनोपोली गरेर चाहिँ उनीहरूको आवाज दबाउने काम गरिएको छ। त त्यसमा फ्रिलान्स जर्नलिस्टहरू, सानातिना अझै नयाँ स्थापित भएका मिडियाहरू, टेलिग्राम लगायतका अन्य अन्य प्लेटफर्महरू, टिकटकदेखि लिएर अब युट्युबमै पनि कुनै हदसम्म उनीहरूको आवाज भने आइरहेकै छ, ट्विटर अथवा एक्समा आइरहेकै छ। भने यदि अमेरिकामा बसेका विशेष गरी जति नेपालीहरू या अन्य मान्छेहरू जो हुनुहुन्छ, आफ्नो सम्पर्कमा रहेका नेपालीको पनि अन्य सम्पर्कमा रहेका व्यक्तिहरू का लागि मेरो आग्रह भनेको देख्दाखेरि डेमोक्रेट्स राम्रो देखिन्छ, डेमोक्रेट्सले चाहिँ ए मान्छेलाई भित्र लिएर आउन, अमेरिकामा लिएर आउन दिन सहयोग गर्छ, यो गर्छ त्यो गर्छ भन्ने एउटा लार्जर सेन्टिमेन्टबाट काम गर्छ। र डेमोक्रेट्स भन्ने बित्तिकै अब नेपालबाट बाहिर गएका मान्छेहरू बढी मात्रामा डेमोक्रेट्सहरूसँग आबद्ध भएको जस्तो देखिने, सोसलिस्टहरूसँग आबद्ध भएको जस्तो देखिने, विश्वको सबैतिर हेर्दै जाने हो भने त्यो परिवेशमा डेमोक्रेट्सलाई धेरै अन्य एजेन्डाहरूमा यादै नगरिकन हामीले भोट गर्ने गरेका छौँ। त्यसले गर्दा त्यो प्याटर्नलाई चाहिँ एउटा रिथिङ्क गर्न र वास्तवमै बाहिर भोट कसरी गरिन्छ, आफूलाई लागेका विषयहरू सायद यो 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 अमुक विषयहरू चाहिँ सही छन् होला। जस्तो यतिखेर विश्वलाई हेर्ने हो भने या भनौँ अमेरिकामै हेर्ने हो भने सायद महत्त्वपूर्ण मुद्दाहरू भनेको इमिग्रेसन एउटा महत्त्वपूर्ण मुद्दा होला, इन्फ्लेसन अर्को या भनौँ मूल्यवृद्धि अर्को महत्त्वपूर्ण विषय होला, हाउसिङ भनेको अर्को महत्त्वपूर्ण विषय होला, त्यस्तै वारमा चाहिँ इन्भल्भमेन्ट कसरी अमेरिकाको इन्भल्भमेन्ट महत्त्वपूर्ण विषय होला, अनि त्यस्तै अब अमेरिकामा भनेको जुन एमेन्डमेन्टको कुरा हुन्छ त्यसले गरेर राइट टु इन्फर्मेसन भनेर जुन छ एकदमै महत्त्वपूर्ण विषय होला। यस्ता पाँच सातवटा कुराहरूलाई आफूले हेर्दै गर्दाखेरि चाहिँ यी मुद्दाहरूमा मुद्दा विशेष को क्यान्डिडेटले के भन्छ, कुन चाहिँ क्यान्डिडेटको विचार के छ भन्ने कुराहरूलाई मध्यनजर गरेर मात्रै भोटिङ प्याटर्नमा चाहिँ जानलाई भनेर मैले गरेको अथवा मेरो आग्रह भनेको त्यो हो, न कि म यो प्रति अथवा यसले यसरी मान्छे बनाउँछ त्यसले गर्दा हो हामीलाई त इमिग्रेन्टको रूपमा लिएर आउँछ होइन। तर अहिले अमेरिकामा के भइरहेछ, विगत वर्षहरूमा के हुँदै गरेको छ, एक किसिमले अनमोनिटर्ड खालको जुन मासहरू लिएर आउँदै गर्दाखेरि त्यो मासले चाहिँ के हुँदैछ, यो गन भायोलेन्सहरू कस्तो बढ्दैछ, के कसो रूपमा अगाडि बढेको छ भने सबै कुराहरूलाई चाहिँ एसोसिएट गरेर यिनका प्रोज एन्ड कोन्सहरू अथवा यिनका फाइदा बेफाइदाहरू, यिनीहरूसँग कुन चाहिँ सरकारले कस्तो खालको नीति लिँदाखेरि के इम्प्याक्ट परेको थियो भन्ने खालका कुराहरूलाई विचार गरेर या मध्यनजर गरेर मात्रै आफ्नो भोट कास्टिङ गर्न भनेर अनुरोध गर्दछु। लार्जली हेर्ने हो भने जोन एफ केनेडीको यतिखेर जेएफके जुनियरको चाहिँ या भनौँ बबी केनेडीको चाहिँ उनको वारमा उनले जे विषय जे जस्ता खालका स्ट्यान्डहरू ल्याएका छन्, एजेन्डाहरू बोकेका छन्, इन्भाइरोमेन्टसँग सम्बन्धित कुराहरू जे जस्ता कुराहरू ल्याएका छन्, बिग फार्माको अगेन्स्टमा जस्ता कुराहरू बोल्दै गरेका छन्, त्यस्तै यो अब वारसँग एसोसिएट हुने बित्तिकै मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्ससँगको कुरा पनि गइहाल्छ। यिनीसँगको उनको स्ट्यान्डहरू जे छ, इभन इमिग्रेन्ट पोलिसी, इमिग्रेसनको पोलिसीहरू पनि हेर्ने हो भने लार्जली जेएफकेले जस्ता मुद्दाहरू बोक्दै आएका छन्, उनी चाहिँ बेटर क्यान्डिडेटको रूपमा देखिएका छन् भने देखिँदाखेरि डेमोक्रेट्सलाई बेस्ट डेमोक्रेट्स बेटर होला जस्तो लाग्ने, तर खासमा डेमोक्रेट्सले जे बोल्छ जे गर्छु भनेर एक किसिमको प्रतिबद्धता गरेको हुन्छ, त्यसको ठिक विपरीत गर्दै गरेको पछिल्लो परिवेशमा उसले विश्वमा वारलाई जुन रूपमा प्रमोट गर्दै गरेको छ, अब एउटा अमुक मुलुकलाई असर नपर्ला या हाम्रो मुलुकलाई असर नपर्ला, तर लार्जली हामीले हेर्ने हो भने डेमोक्रेट्स, हरेक डेमोक्रेट्सको सरकार पछिल्लो वर्षौँदेखिको यदि हामीले कार्यकालहरू नै हेर्ने हो भने बाराक ओबामालाई मजाले सम्झिन्छन् मान्छे यदि भने बाराक ओबामाको नीतिले गर्दा भएको असर, अब अहिले लिबियादेखि लिएर मालीहरूमा हुँदै गरेको भएको असर, लिबियाको जुन हालत भयो त्यो हालतलाई हेर्ने हो भने त्यसमा टोटल्ली बाराक ओबामाको पोलिसी हो त्यो, बाराक ओबामाले सुरु गरेको वार हो। सिरियाको वार हेर्ने हो भने अफगानिस्तानदेखि लिएर चाइना कन्टेनमेन्ट पोलिसी हेर्ने हो भने रसियाले जतिसुकै पनि आफूलाई युरोपियन र वेस्टसँग एसोसिएट गर्न खोजे पनि रसियालाई जुन रूपमा एउटा दुश्मनको रूपमा हेर्ने नीतिहरूदेखि लिएर यी सबै नीतिहरूको जरो र यसलाई अझै स्ट्रङ पार्दै गरेको, स्ट्रङ होल्डको रूपमा आफ्नो बेसको रूपमा राख्दै गरेको भनेको डेमोक्रेट्सले हो। त्यो मानेमा यो विषयमा डेमोक्रेट्सलाई त्यसरी ट्रस्ट गरेर अथवा डेमोक्रेट्सप्रति चाहिँ के थाहा हुँदै नभएको एउटा सेन्टिमेन्ट र अन्ध, हामी जसरी नेपालमा हामीले अन्धभक्त काङ्ग्रेस या कम्युनिस्टलाई भोट हाल्छौँ भनेर भन्छौँ, ठ्याक्कै त्यही हालतमा डेमोक्रेट्स हुन चाहिँ डेमोक्रेट्स पनि रिपब्लिकन पनि त्यही छ। अमेरिकामा पनि हालत नेपालमा भन्दा साह्रै ठुलो फरक देखिँदैन। यति democracy lies not in voting भन्छ अथवा भोटर्स भन्छ। डेमोक्रेसी एउटा चाहिँ के देखाउँछ भने डेमोक्रेसी भनेको अथवा प्रजातन्त्र भनेको चाहिँ भोटिङ राइट्स हो भनेको होइन, अथवा भोटरहरू हुनु चाहिँ भोट गर्न पाउनु, भोटर हुनु डेमोक्रेसी हो भनेर एउटा जुन मिथ्याङ्क प्रस्तुत गरिएको छ, त्यो मिथ्याङ्कको ठिक विपरीत democracy lies not in the voters but informed voters भनिन्छ, अथवा भनौँ जानकारी भएका, नलेज भएका, ज्ञान भएका, म के गर्दैछु भन्ने भोटर्सहरूकोमा चाहिँ डेमोक्रेसी भर पर्छ, निर्भर पर्छ भन्ने खालको जुन एउटा वास्तविक चाहिँ वास्तविकता छ, त्यो वास्तविकतालाई एउटा सानो वर्डलाई, एउटा सानो शब्दलाई मात्रै हटाइदिँदाखेरि त्यसको अर्थ कति फरक हुन जान्छ भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नुपर्नेछ। अब त्यस्तै जेएफके र डोनाल्ड ट्रम्पको चाहिँ पछिल्लो अवधिमा देखिएको छ एक किसिमले जेएफकेले आफूले लिएका पोलिसीहरू डेमोक्रेट्स भन्दा पनि या भनौँ कमला ह्यारिससँग भन्दा पनि, अब कमला ह्यारिसको बारेमा आफै बोल्दै गर्दाखेरि कमला ह्यारिसको यदि हामीले हिस्ट्री खोजेर हेर्ने हो भने उनले के कस्ता कुराहरूमा समर्थन गरेकी छिन्, उनी आफू लयर हुँदै गर्दाखेरि त्यतिखेरको उनका भिडियोहरू जुन आएको छ, केही वर्ष अगाडिका भिडियोहरू नै पनि हेऱ्यो भने उनको स्ट्यान्ड, उनले गरेका प्रतिबद्धताहरू त्यो बेलामा हेर्दै गर्दाखेरि पनि उनी एभिल खालको लेडी हो भन्ने कुरा स्पष्ट देखिन्छ। तर मात्रै डोनाल्ड ट्रम्पलाई यसरी प्रेजेन्ट गरिएको छ अहिले। डोनाल्ड ट्रम्प चाहिँ ओहो ट्रम्प आयो भने के के हुन्छ, ट्रम्प हाउकुजी हो, ट्रम्प आयो भने यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर अमुक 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 कुराहरू दिएको छ। ट्रम्पले वार क्रिएट गर्छ, ट्रम्पले सब सखाप पार्छ, यो गर्छ त्यो गर्छ भन्ने गर्छ। तर ठिक त्यही काम चाहिँ ट्रम्पको अगेन्स्टमा ट्रम्प नहुँदाखेरि जो बाइडेनले गरिरहेको छ अथवा डेमोक्रेसी त्यही त्यति जे जे ट्रम्पले गर्छ भनेर उनीहरूले कुरो गरेका छन्। जस्तो फर इक्जाम्पल चाइनासँगको उनीहरूको रिलेसनसिपहरू झन् वर्सन गरेको छ, रसियासँगको रिलेसनसिप जस्तै सम्बन्ध एउटा सुधार गर्नुपर्ने हो, त्यसको ठिक विपरीतमा युक्रेन वारहरू सुरु, युक्रेन रसियाको वार सुरु गराएको छ। यी ठ्याक्कै ट्रम्पले गराउँछ भन्ने कुरो, तर ट्रम्पले नगराएर ट्रम्पलाई भिलनाइज गरेर अथवा भिलनको रूपमा प्रस्तुत गरेर ठ्याक्कै डेमोक्रेट्सले त्यही कामहरू गरेका छन् भने त्यसरी सिधै ट्रम्प चाहिँ गलत हुन् भन्ने भाष्य सिर्जना गर्न भनेर सिङ्गो मिडिया लागेको छ। त्यसमाथि पनि ट्रम्पमाथि भएका पछिल्ला दुईटा घटनाहरू, जहाँ एउटा उनीमाथि भएको सुटिङ र अर्को उनीमाथि भएको एउटा एटेम्प्टेड प्लेन क्र्यास पनि पछिल्लो कुरामा सूचना लिक भएको छ। यी आदि इत्यादि कुराहरूलाई यदि हेर्ने हो भने ट्रम्प एउटा यस्तो ठाउँमा पुगेका छन् जसले सायद जित्छन् भन्ने ठाउँमा पुगेकोले गरेर पनि ट्रम्पलाई कसरी हुन्छ त्यो र उनलाई त्यो रेसबाट हटाउनलाई भनेर इभन असासिनेसनसम्मको एउटा प्रयत्न भएको स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसमाथि पनि अमेरिका भनेको त्यो देश हो जसमा प्रेसिडेन्सियल क्यान्डिडेटहरू र प्रेसिडेन्टहरू नै असासिनेसन धेरैवटा भएका एउटा चेनै भएको, चाहे लिङ्कनको उदाहरण लिउँ, चाहे केनेडीको उदाहरण लिउँ, चाहे बबी केनेडीको बाउको केही उदाहरण लिउँ, बाउ काकादेखि लिएर लिङ्कनसम्म हामीले यो कुरालाई जोड्न सकिन्छ। त्यो भएकोले गरेर पनि मेरो आग्रह भनेको क्यान्डिडेटहरू छान्दै गर्दाखेरि अब अहिले पछिल्लो मैले जोड्दै गरेको भनेको बबी केनेडी र डोनाल्ड ट्रम्प बिच एक किसिमको सहमति जस्तो भएको देखिन्छ, किनभने उनले आफूले आफूलाई की स्टेट्सहरूमा, स्विङ स्टेट्सहरू जुन भनिन्छ अमेरिकाको की स्टेट्सहरू, जुन चाहिँ यदि एउटा अमुक अमुक एउटा पात्रले आफ्नो केही भोटहरू, केही लाखहरू भोटहरू काट्ने हो भने त्यो चाहिँ यता जान्छ कि उता जान्छ भन्ने थाहा नहुने खालका की स्टेट्सहरू जुन छन्, 8-9वटा, सायद 9वटा भनेर भन्ने जस्तो लाग्छ मलाई, 9वटा त्यस्ता की स्टेट, स्विङ स्टेट्सहरूमा चाहिँ बबी केनेडीले आफूले आफूलाई क्यान्डिडेटको रूपमा प्रस्तुत, प्रेसिडेन्सियल क्यान्डिडेटको रूपमा प्रस्तुत नगर्ने र त्यसमा चाहिँ उनको अपिल भनेको, किनभने उनी मुद्दागत हिसाबमा डेमोक्रेट्स र कमला ह्यारिस भन्दा पनि रिपब्लिकन र डोनाल्ड ट्रम्पसँगको यतिखेरको उनको मुद्दासँग नजिक भएकोले गरेर उनका भोटरहरूलाई अब डोनाल्ड जे ट्रम्पलाई ती स्टेटहरूमा चाहिँ डोनाल्ड जे ट्रम्पलाई भोट गर्न भनेर आग्रह गरेर पछिल्लो अवधिमा एउटा जुन कार्यक्रममा उनी सार्वजनिक भएका छन्, जहाँ उनलाई रिपब्लिकन समर्थनहरूले जुन स्तरको एउटा ओभेसन दिएका छन्, जुन जस्तो एउटा स्वीकृति देखाएको छ, त्यसले गरेर बबी केनेडीले चाहिँ स्पष्ट रूपमा डोनाल्ड ट्रम्पलाई सपोर्ट गरेको अब अवस्था छ भने डाक्टर जिल स्टाइन अर्को उम्मेदवार छँदैछिन् ग्रिन पार्टीबाट। उनको पनि एउटा राम्रो पकड, एउटा एउटा तहमा राम्रो पकड छ। यदि आइदर क्यान्डिडेटलाई सहयोग नगर्ने अथवा भोट नहाल्ने भन्ने मान्छे हो भने त्यसमा चाहिँ डाक्टर जिल स्टाइनलाई भोट हाल्ने सम्भवतः डाक्टर जिल स्टाइन एउटा असाध्यै ऱ्यासनल इन्डिभिजुअल र ऱ्यासनल क्यान्डिडेट हुन आउँछिन् भन्ने मेरो कुरा। अमेरिकी इलेक्सनको बारेमा म पछि पनि केही कुराहरू राख्ने नै छु योभन्दा पछाडि अब के हुँदै जान्छ भन्ने कुरामा। डाक्टर जिल स्टाइनलाई हेर्दै गर्दा बबी केनेडीको बारेमा कति मान्छेहरूले धेरै बुझ्दैनन्, देख्दैनन् अथवा खोजेकै हुँदैनन्, किन सबैलाई लाग्छ कि अमेरिकी इलेक्सन भनेको, अमेरिकी प्रेसिडेन्सियल इलेक्सन भनेको जो बाइडन र कमला ह्यारिस, अब यतिखेर कमला ह्यारिस र ट्रम्पको बिचमा मात्रै हुँदैछ भनेर जस्तो देखिन्छ। तर त्यो नभएर के हुँदैछ भनेर आफूले पनि थोरै खोजेर मात्रै अगाडि बढ्न भनेर मैले आग्रह गरेँ, त्यसको अपिल गरेँ। त्यस पछाडिको मैले दोस्रो मुद्दा भनेको रसिया युक्रेन वारलाई चाहिँ थोरै कभर गर्छु भनेर भनेको थिएँ। रसिया युक्रेन वारमा पछिल्लो अवस्थामा भएको घटना भनेको विगत 2 हप्ता 3 हप्ता लगभग हुन लाग्यो। त्यति अगाडि जुन रसियाको कर्स्क भन्ने क्षेत्रमा युक्रेनले पहिलोपटक युक्रेनले रसियाभित्र इन्भेड गरेको भनेर जुन एउटा अन्तर्राष्ट्रिय सूचनालाई मात्रै फलो गर्ने हो भने या भनौँ इन्टरनेसनल मिडियाहरूलाई मात्रै फलो गर्ने हो भने त लगभग अब रसियाका समाप्तिका दिनहरू, the beginning of the end of Russia started भनेर भन्ने खालको उनीहरूले चाहिँ त्यो केही हप्ताहरू अगाडि 2 हप्तासम्म चाहिँ बिहानै बेलुकै जतिखेर पनि अब त्यही खालका सूचनाहरू मात्रै सम्प्रेषण गर्दै गरेको थिएँ। अब अफेन्सिभमा दिएका यो युरोपियन युनियन, अमेरिका त्यस्तै अन्य मुलुकहरूले जे जस्ता हात हतियार, ट्याङ्क्सहरू र युद्धमा प्रयोग हुने अन्य भेहिकल्सहरू दिएको छ, त्यसको सहयोगले गरेर अब युक्रेनले रसियालाई अट्याक गर्दैछ। अब रसिया चाहिँ रसियाको अन्त्यको सुरुवात भयो भन्ने खालको एउटा सिनारियो क्रिएट गर्न खोजिएको थियो, जसलाई अब 2 हप्ता 3 हप्तासम्म आउँदै गर्दाखेरि अब चाहिँ कर्स्क रिजनमा जति एउटा एउटा देखिन्थ्यो पनि त्यो सुरुवातका केही दिनहरूमा कर्स्कको एउटा ठुलै क्षेत्रमा चाहिँ कर्स्क रिजनमा युक्रेनले अट्याक गरेर केही क्षेत्रहरू आफ्नो भागमा, आफ्नो भूभागमा गाभ्न पनि सफल भयो, या भनौँ कन्ट्रोलमा राख्न पनि सफल भएको थियो केही दिनसम्म भने। अब त्यो जुन कर्स्कभित्र छिरेको अवस्था, पछिल्लो अवस्था भनेको कर्स्कभित्र छिरेर जति युक्रेनहरू 5000 एलिट भनेको छ भन्न चाहिँ लगभग 5000को सङ्ख्यामा एलिट, तिनीहरूमध्ये धेरै कति हजारहरू चाहिँ केही हजारहरू मारि पनि सके, 1000 2000 1000 1500 चान्चुन मरि पनि सके। अनि रहेका लगभग बाँकी रहेका 4000 चान्चुनका मान्छेहरूलाई, सैनिकहरूलाई यी एलिट वर्ग, एलिट भनेको बेस्ट फोर्स भनेर भनिएको छ, युक्रेनको बेस्ट फोर्सलाई चाहिँ अब रसियाले टोटली सर्कल गरेको भन्ने पछाडिको समाचारहरू पछाडि टेलिग्रामहरू आदि इत्यादिमा भएका सार्वजनिक भएका केही महत्त्वपूर्ण र यो वारलाई नजिकबाट निहालेका एनालिस्टहरू केही युट्युबर र केही टेलिग्रामका एनालिस्टहरूलाई हेर्ने हो भने उनीहरूले पछिल्लो अवस्थामा कर्स्कमा अब टोटल्ली युक्रेनबाट जति गएका थिए, तिनीहरू इन्सर्कलमेन्टमा परेका छन् र अब तिनीहरूलाई, किनभने कर्स्कमा भएको त्यो आक्रमण जे थियो, त्यो आक्रमणलाई रसियाले टेरोरिस्ट अट्याक भनेको छ। भनेपछि जति त्यहाँ रसियनहरू, रसियामा युक्रेनीहरू भेटिन्छन् अब त्यो क्षेत्रमा, ती युक्रेनीहरू, विशेष गरी यो सुरक्षा दस्तामा सँग सम्बन्धित जति मान्छेहरू छन्, ती सबैलाई टेरोरिस्टको रूपमा लिएको छ अब रसियाले। भनेपछि टेरोरिस्टहरूलाई हिजो अन्य क्षेत्रहरूमा या भनौँ स्पेसल मिलिट्री अपरेसनको दौरान रसिया युक्रेनभित्र छिरेर त्यो युद्ध हुँदै गर्दाखेरि युद्धबन्दी जति बन्थे, ती युद्धबन्दीहरू चाहिँ उनीहरूले युद्धबन्दी साटासाटको रूपमा पनि प्रयोग गरेको अवस्था थियो भने अब पक्रिने जति त्यो युद्धबन्दी हुन्छ, तिनीहरूलाई युद्धबन्दी नभनेर टेरोरिस्ट भनेर उनीहरूले भनिसकेको अवस्थामा यिनीहरूलाई युद्धबन्दी सोसरह साट्ने या त्यो टेरोरिस्ट के अरे युद्धबन्दी एक्सचेन्जको रूपमा लिँदैनन्। अब यिनीहरूलाई टेरोरिस्टमा रूपमा लिन्छन् र यिनीहरूलाई लेभरेजको रूपमा प्रयोग गर्ने गरिन्छ। यदि हामीसँग यति टेरोरिस्टहरू हामीले पक्रेका छौँ, तिनीहरूलाई चाहिँ टर्चर गर्ने, हरेक थोकबाट उनीहरूसँग सूचना लिने आदि इत्यादि कामहरू चाहिँ हुन्छ। अब त्यसमा डाउट छैन। यो एउटा कुरो भएको छ भने हामीले जुन त्यो डनबास रिजनमा चाहिँ युद्ध हुँदै गरेको थियो, त्यो डनबास क्षेत्रमा भने अब अहिले लगभग पश्चिमा मिडियाहरू आदि इत्यादिले डनबास क्षेत्रको केही कुरै गर्दैन। उनीहरूको लगभग पछिल्लो 3 हप्ताको सूचना भनेको केवल कर्स्क क्षेत्रमा मात्रै सम्बन्धित र त्यसमा मात्रै कन्सन्ट्रेटेड, टोटली त्योसँग मात्रै कन्सन्ट्रेटेड थियो। किनभने त्यहाँ थोरै भए पनि युक्रेनले केही गर्दै गरेको एक किसिमको पोलिटिकल स्टन्टको रूपमा भए पनि, पोलिटिकल एडभान्टेजको रूपमा भए पनि, स्ट्राटेजिकल फेलियर भए पनि पोलिटिकल स्टन्टको रूपमा प्रयोग गर्न भनेर सफल, किनभने एउटा सिनारियो के क्रिएट गर्न सफल भएको थियो थोरै समयको लागि मात्रै भए पनि वेस्ट भने, अब पश्चिमाले यदि अहिले जस्तो जुन रूपमा हात हतियार दिने हो भने अहिले जस्तो कि 24वटा प्यान्जर जर्मनले दिएको थियो, 7वटा T-16 डेनमार्कले दिएको थियो, त्यस्तै त्यस्तै अन्य जुन हात हतियारहरू, युद्धमा प्रयोग गर्ने युद्ध तोपहरू, पनडुब्बीहरू जे जस्ता कुराहरू छन्, तिनीहरू प्रयोग गरेको दिँदै गरेको थियो। यदि त्यही तहमा त्योभन्दा अझै बढी दिने हो भने चाहिँ अझै पनि रसियालाई युक्रेनले हराउन सक्छ भन्ने खालको एक किसिमको सिनारियो क्रिएट गर्न भनेर पश्चिमामा निकै सहयोग मिलेको थियो। त्यो एउटा घटना र त्यो घटनासँग सम्बन्धित परिघटना जुन आए, केही दिनका लागि भए पनि युक्रेनीहरूले गएर यताउता झन्डाहरू, रसियाको झन्डा फाल्न पाउने र युक्रेनको झन्डा गाडेर फोटो भिडियो बनाउन पाएका थिए। त्यो अवसर अब बिस्तारै सकिँदै गरेको अवस्था छ र कर्स्क रिजन अबको लगभग केही दिन पछाडि, हप्ता 10 दिन, 2 हप्ता म्याक्सिमममा कर्स्क रिजन टोटली फेरि रसियाको कन्ट्रोलमा जाँदैछ। र सँगै यता माथि डनबास क्षेत्रतिर चाहिँ जहाँ रसिया थियो हिजो त्योभन्दा धेरै पर, किनभने कर्स्क रिजनमा अट्याक गर्नलाई भनेर सबैतिरका एलिट फोर्सेसहरूलाई युक्रेनले बोकेर कर्स्कमा कन्सन्ट्रेट गरेको थियो भने ती क्षेत्रहरू भलनरेबल, त्यो एउटा निकै भलनरेबल भएको छ र ती क्षेत्रहरूमा रसिया निकै अगाडि बढेको अवस्था र धेरै ठाउँहरू लुज गर्दै गरेको अवस्था छ। अब केही व्यक्तिहरूलाई मैले पर्खिरहेको छु, उनीहरूको के कस्ता एनालिसिस आउँछ यो विषयमा यो हप्ताको अन्त्यसम्ममा भन्ने कुरालाई मैले हेरिरहेको छु। ठ्याक्कै युद्ध कहाँ पुगेको छ भनेर अल जजिरालाई फलो गर्दै गर्दाखेरि जाँदाखेरि डनबास निकै माथिसम्म डनबासमा पुगिसकेको छ। अब सँगै रसियाले अर्को एउटा महत्त्वपूर्ण कुरा यसमा लिएर आएको भनेको अब we no लङ्गर के भन्छ त्यो मेक अग्रिमेन्ट अथवा भनौँ पिस ट्रिटीको लागि, पिस टक्सको लागि भनेर हामी कोही पनि अब अगाडि बढ्दैनौँ, हामी कोहीसँग पनि अगाडि बढ्दैनौँ, किनभने तिनीहरू ती व्यक्तिहरू हुन् जुन चाहिँ टेरोरिस्ट अट्याक गर्नलाई भनेर, सिभिलियन पपुलेसनमाथि टेरोरिस्ट अट्याक गर्नलाई भनेर लागि परेका व्यक्तिहरू को जत्था भएकोले गर्दा अब त्यो जत्थाहरूसँग हाम्रो पिस टक्सको कुरो हुन नहुन सक्छ। अब पिस टक्सको कन्डिसनहरू चाहिँ हिजोको कन्डिसनभन्दा आजको कन्डिसन फरक हुन्छ भन्ने खालका कुराहरू रसियन साइडबाट आउँदै गरेको छ भने सम्भवतः अब रसियाले कर्स्कलाई चाहिँ आफ्नो नियन्त्रणमा राखिसके पछाडि, डनबासको बाँकी क्षेत्रहरूलाई पनि आफूसँग नियन्त्रणमा लिइसके पछाडि उनीहरूको टार्गेट भनेको ओडेसासम्म जाने। यो ओडेसा भन्ने सिटी रसियाको बहुत महत्त्वपूर्ण सिटी हो, जसलाई कन्ट्रोल गरिसके पछाडि ओडेसालाई यदि कन्ट्रोल गर्ने हो भने बाँकी रहेको युक्रेनी भूभाग टोटली ब्ल्याक सीको एक्सेसभन्दा बाहिर जानेछ। त्यही भएर रसियाले युक्रेनलाई टोटल्ली त्यो ब्ल्याक सीको एक्सेसभन्दा बाहिर एउटा ल्यान्डलक्ड कन्ट्रीको तहमा पुर्याउने उनीहरूले त्यो प्रयत्न गर्नेछन्। अब भने ओडिसासम्म उनीहरू जाने, अब चाहिँ अगाडि अझ बढ्छन् जस्तो लाग्छ यो विषयमा। अब यसमा पछाडि के के अपडेट आउँछ मैले यसमा अपडेट गराउने नै छु भने यसमा अझै पनि वेस्टको, अमेरिकाको भेस्टेड इन्ट्रेस्ट र अमेरिकाको इन्ट्रेस्टमा युरोपियन युनियन लागेर जुन रूपमा युरोपियन मुलुकका धेरै मुलुक, युरोपियन युनियनका धेरै मुलुकहरू भनौँ न, किनभने सबै त छैनन्, तर पनि धेरै मुलुकहरू जुन रूपमा उनीहरूले रसियालाई एटलिस्ट ब्लिड रसिया, त्यो रसियालाई धेरै समयसम्म ब्लिडिङ गराइरहनलाई भनेर टु अ लार्ज एक्सटेन्ट भन्ने खालको उनीहरूको जुन त्यो एउटा थियोरी थियो, त्यो थियोरीलाई चाहिँ अगाडि बढाइरहेको, त्यसको लागि आफ्नो केवल अलिअलि हतियार दिएर मात्रै आफ्ना मान्छेहरू प्रयोग नगरिकन या भनौँ आफ्ना मान्छे पनि असाध्यै थोरै मात्रामा प्रयोग गरेर कुनै एकजना थर्ड पार्टी, थर्ड व्यक्तिहरू, थर्ड ग्रुप प्रयोग गरेर ती थर्ड ग्रुपको माध्यमबाट आफ्नो इन्ट्रेस्ट चाहिँ लाद्न पाउँदाखेरि अलिअलि पैसा उनीहरूसँग भएका पैसाहरू अलिअलि दिएर जुन तहमा रसियालाई तल पुर्याउने भन्ने उनीहरूको सपना थियो, त्यो सपना अझै पनि उनीहरूको छँदैछ। अब युद्ध धेरै समय जाँदैन, किनभने कमला ह्यारिस नै राष्ट्रपति यदि भइन् कथम कदाचित भने पनि उनले यो युद्धलाई अगाडि बढाइरहन सक्ने उनीसँग पनि त्यो क्षमता रहँदैन जस्तो लाग्छ मलाई। त्यसमाथि पनि डोनाल्ड ट्रम्प प्रेसिडेन्टको रूपमा आए र जेएफके कुनै रूपमा देखिए भोलि डोनाल्ड ट्रम्प अन्तर्गत भने रसिया युक्रेन वार त्यतिखेरै सकिन्छ। यो धेरै समय जान सक्छ। उनीहरूको अथवा भनौँ रिपब्लिकन यदि सरकारमा गयो भने, रिपब्लिकनले यदि प्रेसिडेन्सी भयो भने रिपब्लिकनको रसिया युक्रेन वार चाहिँ डे फर्स्टमा सकिन्छ भन्नुको अर्थ उनीहरूको फर्स्ट या भनौँ पहिलो कार्यकालको पहिलो महत्त्वपूर्ण उनीहरूको काम भनेकै रसिया युक्रेन वारलाई सक्ने भन्ने उनीहरूको हुन्छ। र त्यस पछाडि थोरै पछिल्लो अवधिमा एकजना टेलिग्रामका फाउन्डर छन्, टेलिग्रामका फाउन्डर इभान पावेल कि के हो, मैले नाम बिर्सेँ, उनलाई हिजो या अस्ति मात्र फ्रान्समा उनलाई पक्राउ गरिएको छ। उनी फ्रान्स पेरिस आउँदै गर्दाखेरि उनको प्लेनलाई हाइज्याक गरेर पेरिसमा उनलाई पक्राउ गरियो। किन त्यस्तो भएको छ भन्ने कुरोसँग जोड्दै मैले इजरायल प्यालेस्टाइनको युद्धमा लगेर आजको भिडियो टुङ्ग्याउँछु। उनी एउटा यस्तो थर्ड प्लेटफर्मको रूपमा अब अहिले फेसबुक, ट्विटर, युट्युब, इन्स्टा हुँदै गर्दाखेरि यीबाट अर्को एउटा थर्ड प्लेटफर्म, किनभने यी प्लेटफर्महरू त सेकेन्ड प्लेटफर्म भन्दा पनि हुन्छ या थर्ड प्लेटफर्म, यदि हामीले रसिया चाइनाको एउटा अर्को प्लेटफर्म थियो भन्ने खालको यदि ट्विटर के अरे टिकटक आदिलाई अर्को एउटा प्लेटफर्म भनेर हेर्ने हो भने फेसबुक, इन्स्टाग्राम यी सबै वेस्ट भइगए। त्यस पछाडि थर्ड प्लेटफर्मको रूपमा टेलिग्राम आउँदै गर्दाखेरि टेलिग्रामका फाउन्डरलाई पक्रिएको छ। किनभने पछिल्लो अवधिमा टेलिग्राममा एकजना इजरायली ह्याकर, एकजना इजरायलमा भएको सुरक्षा निकायसँग सम्बन्धित यस्ता इन्फर्मेसनहरू उनले ह्याक गर्दै, उनले ठुलो इन्फर्मेसन ह्याक गरेको भनेर उनले चाहिँ टेलिग्राममा एकपछि अर्को भिडियो त्यो इन्फर्मेसनहरू सार्वजनिक गर्दै गर्दै गरे पछाडि जसले इजरायलको छविलाई अझै पनि अझै धुमिल, किनभने इजरायल अब पहिलोपटक अन्तर्राष्ट्रिय रूपमा एक्लिएको या भनौँ बेलायत, अमेरिका, फ्रान्स र जर्मनी बाहेक अझ जर्मनीमा पनि धेरै ठुलो समर्थन छैन। बेलायत र अमेरिका चाहिँ अझैसम्म पनि टोटली समर्थन गर्दै गरेको अवस्था देखिन्छ। त्यसमाथि पनि अमेरिकाले काँध थापेर हिँडेको अवस्था छ यतिखेरसम्म भने इन्टरनेसनली एक्लिँदै गरेको अवस्थामा जस्तो ती ह्याकरले जस्ता कुराहरू सार्वजनिक गर्दै गरेका छन् इजरायलको बारेमा, इजरायलले जे जस्ता कामहरू गर्दै गरेको थियो यो बिचमा अब चान्चुन 40,000 मात्रै 40,000 मान्छे मात्र त यो द्वन्द्व सुरु भइसके पछाडि यो झन् झन्डै एक वर्ष चान्च पनि भएको छैन, 10-11 महिनाको 10 महिनाको समय अवधिमा जे जस्तो अवस्थामा पुर्याए 40,000 प्लस मान्छे मारेको भन्ने जुन तथ्याङ्क आएछ, त्यो तथ्याङ्क भन्दा पनि पर गएर अन्य धेरै तथ्याङ्कहरू आइसकेका छन्। जस्तो अब युद्धमा प्रत्यक्ष रूपमा घाइते भएर, अङ्गभङ्ग भएर या भनौँ युद्धको चपेटामा परेर मरिने सङ्ख्या त छँदैछ। त्योभन्दा भयावह अवस्था भनेको युद्ध पछाडिको विकराल अवस्था। अब केही दिन अगाडि मात्र संसारमा पोलियो फेरि देखियो प्यालेस्टाइनमा भनेर चाहिँ भनेको छ। भनेपछि पुनः पोलियोको भयावह अवस्था आउन लागेको छ प्यालेस्टाइनमा भनेर देख्न सकिन्छ। त्यस्तै गरेर स्टार्भेसन भनौँ भोकमरीले अब जे जस्तो अवस्थाहरू सिर्जना हुँदैछ त्यहाँभित्र, त्यो एक किसिमको ओपन प्रिजन हो। त्यो ओपन प्रिजन पनि के भने त्यो एउटा क्लोज प्रिजन हो, ठुलो प्रिजन हो, जहाँ चाहिँ मान्छेले छत, उनीहरूको छत चाहिँ आकाश छ भनेर भन्दा हुन्छ। त्यसले गर्दा ओपन प्रिजन भनेर भनेका छन्। त्यस्तो एउटा लार्जर ओपन प्रिजन छ। त्यस्तो ओपन प्रिजनमा मास त्यो जुन त्यो हङ्गर हुँदैछ, त्यो हङ्गरको इम्प्याक्ट। त्यस्तै अब अहिले कति हजार मान्छे सायद त्यो लडेका डेब्रिजहरूमा या भनौँ भत्केका भग्नावशेषहरूमा कति पुरिएर बसेका छन्, तिनीहरूलाई अझै उत्खनन हुन बाँकी नै छ। त्यो दिएको तथ्याङ्कहरू अथवा प्रड्युस हुँदै गरेको तथ्याङ्कभन्दा धेरै भयावह अवस्थामा तथ्याङ्कहरू निस्किँदै गरेको छ। यदि पछिल्लो अवधिमा इभन कर्नल म्याग्रेगरले भनेको जस्तो लाग्छ मलाई, उनको आफ्नो स्पेकुलेसन या अर्का स्कट रेटरको स्पेकुलेसन वा अझै त्यस्तै कोही या प्रोफेसर जेफ्री स्याक्स या प्रोफेसर जन मिर्सामर, यीमध्येका दुईजना व्यक्तिहरूले चाहिँ यो पछिल्लो अवस्थामा उनीहरूको आँकडा भनेको 1,50,000देखि 1,80,000को बिचमा मान्छेहरू मारिएका छन् यो बिचमा भनेर उनीहरूले त्यो तथ्याङ्क निकाले। प्रोफेसर जेफ्री स्याक्सले भनेको हो यो। त्यो उनले त्यो तथ्याङ्क चाहिँ उनले त्यो तथ्याङ्क पाएको भन्ने खालको सूचना उनले केही दिन अगाडिको एउटा अन्तर्वार्तामा त्यो बोलेका थिए। यसको त्यति मात्र यो हामी क्लियरली देख्न सक्छौँ कि एउटा युद्धमा प्रत्यक्ष युद्धको प्रभावमा परेर मर्ने व्यक्तिहरूको सङ्ख्या एउटा हुन्छ, तर त्योभन्दा दसौँ गुणा पाँचौँ गुणा बढी चाहिँ मान्छे अङ्गभङ्ग आदि इत्यादि भएका या त्यसको दूरगामी प्रभावमा परेको मान्छेहरू अझ धेरै हुन्छन्। त्यसमाथि पनि अब साइकोलोजिकल इम्प्याक्ट त अब त्यो मनोवैज्ञानिक असर जुन छ र कुन पुस्तासम्म त्यो मनोवैज्ञानिक असर पर्ने हो, त्यसको लेखाजोखा अहिले हुन सक्ने अवस्था पनि छैन। फुड सर्टेज मात्रै हेर्ने भए पनि युनिसेफ लगायत वर्ल्ड फुड प्रोग्रामहरूले चाहिँ फुडको अवस्था विकराल छ भन्ने खालको कुरो गरेको छ। अब यसले हुने भोलिका लगभग 2 मिलियन प्लस हाराहारीमा लगभग 2 लाख मान्छेहरू असरमा पर्नु भनेको 10%, एउटा पपुलेसनको 10% मान्छे, सिङ्गो मान्छेहरू चाहिँ मृत्युको नजिक या मृत्यु भइसकेको भनेर भन्नु भनेको अब त्यसमा अर्का कति प्रतिशत मान्छेहरू त्यस पछाडिका साइकोलोजिकल इम्प्याक्ट कसो गर्छ त्यो हामीले लेखाजोखा गर्न सक्ने अवस्था छैन। यो अवस्था विकराल छ त्यहाँ। र पछिल्लो अवस्थामा यसमा जोडेको मैले एउटा लास्ट बुँदा जोड्दै चाहिँ कहाँ लगेर टुङ्गेको छु भने हेजबुल्ला भनेको एउटा रेसिस्टेन्ट मुभमेन्ट, लेबननको रेसिस्टेन्ट मुभमेन्टले हिजो मात्र अस्ति बेलुका मात्र उनीहरूले 140वटा चान्चुन ड्रोनहरू इजरायली भूमिमा अट्याक गर्न भनेर फाल्यो, जसलाई आयरन डम, इजरायलसँग भएको आयरन डमले लार्जली तिनीहरूले चाहिँ सबैलाई डिएक्टिभेट गर्यो भनेर भनेको अथवा डिमिसाइल गर्यो भनेर भन्ने खालको कुराहरू सूचना आएको छ, समाचारहरू सार्वजनिक भएका छन्। यदि त्यो अवस्था हो भने र अहिले यदि हेजबुल्लाले, किनभने हेजबुल्लाको एकजना प्रमुख लिडरलाई, सुकर भन्ने प्रमुख लिडरलाई चाहिँ गत एक महिना, लगभग एक महिना अगाडि मार्दै गर्दा जुन इस्माइल हेनिया भनेर हमासका लिडर थिए, चिफ नेगोसिएटर, हमासका सेकेन्ड लिडर जुन थिए, उनी र त्यसको त्यही घटनासँग जोडिँदै त्यसकै भोलिपल्ट या अघिल्लो दिन चाहिँ यता लेबनानका पनि लिडरलाई मारेको थियो। त्यसको बदलामा उनीहरूले यो यति धेरै ड्रोनहरू अट्याक गरेको भनेर भनिन्छ। तर त्यो ड्रोनहरू मात्रै आफैमा सायद ठुलो अट्याक हो जस्तो लाग्दैन, किनभने हेजबुल्लासँग अनाधिकृत आधिकारिक जानकारी अनुसार 3000 चान्चुन 3400को हाराहारीमा मिसाइलहरू छ भनेर भनेको छ। त्यो मिसाइलहरू उनीहरूले छोडेका छन्। केवल ड्रोनहरू मात्रै 150वटा 140वटा जति ड्रोनहरू मात्रै आक्रमण गरेको। सायद उनीहरू आन्तरिक रूपमा, किनभने रिटालिएट गर्नै पर्ने त्यसको जुन त्यो उनीहरूको लिडरलाई मारे पछाडि त्यो लिडरको मृत्युको प्रतिशोधको रूपमा भए पनि केही गर्नै पर्ने जुन आन्तरिक दबावमा थियो, त्यो दबावको रूपमा एउटा सो या भनौँ फेस सेभिङ रूपमा मात्रै त्यति ड्रोनहरू अट्याक गरेको हो र यसमा भित्रभित्र नेगोसिएसन भइरहेको छ र यसमै सकिने हो भने त केही पनि हुँदैन। तर यदि त्यसो नहुने र यसलाई रिटालिएसनको रूपमा लिएर इजरायलले अब फेरि पनि केही हेजबुल्ला विरुद्ध चाहिँ अथवा लेबनान विरुद्ध केही रिटालिएट गर्ने हो भने त्यस पछाडि अब हेजबुल्लाले पक्कै पनि ड्रोनमा मात्रै सीमित रहँदैन, ऊ त्यस पछाडि उनीहरूसँग भएका मिसाइलहरू अट्याक गर्छ र सँगै इरान आदि इत्यादि जोडिने पनि देखिन्छ। र यो जुन त्यो हामीले भनौँ मिडल इस्टबाट तेस्रो विश्वयुद्धको अर्को एउटा थालनी हुन सक्ने चोकिङ पोइन्टको रूपमा देखिँदै गरेको अवस्था छ, त्यसलाई अझ झन् कन्क्रिटाइज हुनेछ अथवा भनौँ अझ बढी मजबुत हुनेछ त्यो विषय। आधीमै टुङ्ग्याएँ आज मैले बिचमा बोल्दा बोल्दै। हस्।